अधिकारीज्यूहरू, नेपाल सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानका सदस्य सचिव श्री गणेश रसिकज्यू, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका सचिव श्री प्रेम कुमार राईज्यू।
र अनुभव यी सबै कुराले एकदमै वरिष्ठ कलाकार हुनुहुन्छ। उहाँबाट सिक्नुपर्ने कुराहरू, उहाँबाट हामीले अनुसरण गर्नुपर्ने कुराहरू धेरै नै छन्। धेरै धेरै बधाई दिन चाहन्छु। सम्मान पत्र ग्रहण गर्दै हुनुहुन्छ। नेपाली ललित कला जगतलाई उत्थान र विकासको लागि उहाँले पुर्याउनु भएको योगदान आफैमा अविस्मरणीय छ र जीवनको बाँकी समय पनि यसरी नै सृजनशील भएर बितोस्, हामी यही शुभेच्छा गर्न चाहन्छौँ र एकपल्ट फेरि बधाई दिन चाहन्छु वरिष्ठ कलाकार श्री नोर्बु लामाज्यूलाई। यस विधा अन्तर्गत विजय महर्जनज्यू विभिन्न विधामा रहेर राष्ट्रिय ललित कला पुरस्कार ग्रहण गर्दै हुनुहुन्छ। यति बेला परम्परागत मूर्तिकला तर्फबाट जीवन महर्जनज्यू, त्यसै गरी हस्तकला विधा तर्फबाट रामकृष्ण सुवालबाट रामकृष्ण सुवालज्यू, हस्तकला तर्फबाट रामकृष्ण सुवालज्यू राष्ट्रिय ललित कला पुरस्कारबाट पुरस्कृत हुँदै हुनुहुन्छ। र यस पश्चात लोककला तर्फबाट पुनम कुमारी दासज्यू र यस पश्चात वास्तुकला तर्फबाट राजु श्रेष्ठज्यू हुनुहुन्छ। राष्ट्रिय ललित कला पुरस्कारबाट सम्मानित हुँदै हुनुहुन्छ राजु श्रेष्ठज्यू। ज्यू, यहाँलाई राष्ट्रिय ललित कला पुरस्कार ग्रहण गरिदिन हुनको लागि अनुरोध छ। र यस पश्चात अन्य सृजनात्मक कला तर्फबाट आशिष जोशीज्यू, यहाँलाई राष्ट्रिय ललित कला पुरस्कार ग्रहण गरिदिन हुन अनुरोध गर्न चाहन्छु। यस पश्चात विशेष पुरस्कारको पालो रहेको छ। आधुनिक चित्रकलातर्फ प्रदीप पल साहुज्यू, यहाँलाई विशेष पुरस्कार ग्रहण गरिदिन हुनको लागि अनुरोध गर्न चाहन्छु। र यति बेला अन्य सृजनात्मक कलाबाट आशिष जोशीज्यू चित्रकला यस विधा अन्तर्गतबाट उहाँ पुरस्कृत हुँदै हुनुहुन्छ। र यस पश्चात परम्परागत चित्रकला तर्फबाट महेश्वर डङ्गोलज्यू, महेश्वर डङ्गोलज्यू। आधुनिक मूर्तिकला तर्फबाट तामबहादुर पुनज्यू, आधुनिक मूर्तिकला तर्फबाट तामबहादुर पुनज्यू। यसै गरी विशेष पुरस्कारको लागि म अनुरोध गर्न चाहन्छु आधुनिक मूर्तिकला तर्फबाट सप्तराज बज्राचार्यज्यू र म अनुरोध गर्न चाहन्छु परम्परागत मूर्तिकला तर्फबाट कलाकार द्वय रमेश शाक्य, महेश शाक्य, यहाँहरू दुईजनालाई। र हस्तकला विधा तर्फबाट विशेष पुरस्कारको लागि कलाकार पुरुषोत्तम बज्राचार्यज्यू, कलाकार लक्ष्मण मण्डलज्यू, कलाकार आराधना चौधरीज्यू र कलाकार भगवती सिंहज्यू, यहाँहरू सबैजनालाई म अनुरोध गर्न चाहन्छु हस्तकला तर्फबाट पुरुषोत्तम बज्राचार्यज्यू, लक्ष्मण मण्डलज्यू, आराधना चौधरीज्यू, त्यसै गरी भगवती सिंहज्यू। लोककलाबाट आराधना चौधरी र भगवती सिंह हुनुहुन्छ, पुरस्कृत हुँदै हुनुहुन्छ।
दिनमा पनि यस्तै कार्यक्रमहरू गर्दै यस क्षेत्रको प्रगति गर्दै यो ललित कला प्रज्ञा प्रतिष्ठान अगाडि बढ्नेछ भन्ने मैले आशा र विश्वास लिएको छु र यसको उत्तर उत्तर प्रगतिको शुभकामना व्यक्त गर्न पनि चाहन्छु। र यो त्यसरी राजनीतिक घुसपैठ नहोस्। म तपाईहरू कला क्षेत्रमा काम गर्ने सम्पूर्ण कलाकार मित्रहरूसँग विनम्र अनुरोध गर्न चाहन्छु। राजनीतिक फिल्ड त आफ्नो ठाउँमा छ, तर यो आफ्नो कला क्षेत्रको फिल्ड अर्को ठाउँमा छ। यो दुईटा पाटो, दुईटा पाटालाई जोइन्ट गरेर राजनीति गर्नु राम्रो कुरा निश्चित रूपमा कलाकारका निमित्त पनि छैन र यो
अवसर प्रदान गरी नेपाल ललित कला प्रज्ञा प्रतिष्ठानले छैटौं राष्ट्रिय ललित कला प्रदर्शनी 2073 को आयोजना गरेकोमा मलाई ज्यादै खुसी लागेको छ। यस अवसरमा सर्वप्रथम नेपाल ललित कला प्रज्ञा प्रतिष्ठान परिवारलाई हार्दिक धन्यवाद दिँदै प्रदर्शनीका लागि आफ्ना मूल्यवान कलाकृतिहरू उपलब्ध गराउनुहुने तथा सम्मानित र पुरस्कृत हुनुहुने कलाकारहरूलाई बधाई तथा शुभकामना दिन चाहन्छु। बहुजातीय, बहुभाषिक र बहुसांस्कृतिक मुलुक नेपालको ऐतिहासिक, सांस्कृतिक, धार्मिक, सामाजिक, भौगोलिक आदि विविध पक्ष झल्कने कलाकृतिहरूको सिर्जना गरी अन्तर्राष्ट्रिय जगतमा समेत नेपालको वास्तविक परिचय गराउन र प्रतिष्ठा बढाउन सफल कलाकारहरूलाई मैले राष्ट्रको धरोहरको रूपमा लिएको छु। यस अर्थमा कलाकारहरू देशका अमूल्य गहना हुन्। जहाँ कलाको विकास राम्रोसँग हुन्छ त्यो राष्ट्र सधैँ समुन्नत हुन्छ। सशक्त र सक्रिय भई देशको विकासको मूल प्रवाहमा अझ बढी सरिक गराउन देशव्यापी तवरले एक जागरुक र क्रियाशील सञ्जालका रूपमा परिचालित हुन म आह्वान गर्दछु। नेपालको संविधान 2072 को मौलिक हक अन्तर्गत संस्कृति र सम्पदाको हक विशेषमा विशेष व्यवस्था गरिएको छ। यसबाट प्रेरित हुँदै कला तथा संस्कृतिकर्मीहरूलाई कला कौशलको उन्नतिका साथै समृद्ध मुलुकको निर्माणमा सहभागी हुने मौका मिलेको छ। कलाकारहरूले कलाको माध्यमबाट वस्तुस्थितिको चित्रण मात्र गर्दैनन्, आफ्नो स्वदेशी शैली र शिल्पलाई विदेशमा पुर्याएर मुलुकको ख्याति फैलाउनुका साथै विदेशका नवीनतम कला शैलीलाई स्वदेश भित्र्याउने सेतु भएकाले कलाकारहरूलाई सद्भावना दूतको रूपमा पनि लिइन्छ। यिनै कलाकारहरूद्वारा सिर्जित कलाकृतिले देशको छवि अन्तर्राष्ट्रिय स्तरमा पनि उच्च बनाएको छ। 2072 साल वैशाख 12 गतेको महाभूकम्प र त्यसपछिका पराकम्पनले निजी भवन, सरकारी कार्यालय लगायत विभिन्न ऐतिहासिक धरोहरलाई ठूलो क्षति पुर्याएको छ। यस्तै प्रसङ्गमा ललित कलाको विकासका लागि स्थापित संस्था नेपाल ललित कला प्रज्ञा प्रतिष्ठानको भवन पूर्ण रूपमा क्षतिग्रस्त भई हाल कार्यालय पाल र टहरामा सञ्चालन गर्नु परेको सुन्दा मलाई अत्यन्त दुःख लागेको छ। यस प्रतिष्ठानले यस्तो विषम परिस्थितिमा पनि राष्ट्रिय ललित कला प्रदर्शनी 2073 को आयोजना गर्नु सराहनीय कार्य हो। सरकारी तवरबाट विनियोजित सीमित बजेटको उपयोग गरी कलाको विकासमा अधिकतम प्रतिफल लिने प्रतिष्ठानको कार्य अनुकरणीय छ। देशको भौगोलिक र सांस्कृतिक।
अहिले खिच्न पाउनुहुन्छ तपाईँहरूले? ल।
तिनजना भनेर हामी तिनजना छिरेको पहिले, अरू हामी जान्दैनौँ।
हो, छलीकला हो, भक्तपुरको छलीकला। भक्तपुरमा प्रायः चाहिँ राम्रोसँग सुहाल होइन, भक्तपुरकोले प्रायः छलीकला गरेका छन् क्या। अस्तिको पनि थियो, प्रदर्शनी पनि राखेको थियो। भक्तपुरले प्रायः छलीमा गर्छन्।
तिनजना भन्दा बाहेक जानुहोस् त। अब माथि पनि छ कि, माथि पनि थुप्रो छ, माथि पनि छ कि ठाउँहरू। तिन तिनजना बस्नुहोस् त।
खोइ जाउँ तिनजना माथि माथि गएर रुममा बस्ने, त्यहाँबाट खिच्ने, अरू रुम सबै कति रुम खाली छ माथि? जाउँ जाउँ जाउँ, माथि खाली छ नि सर, किन यहीँ मात्रै भिड गर्नु पऱ्यो?
ल भयो सर, भयो सर, प्लिज जाउँ माथि।
हो, यसरी खिचेर।
नखिच्दी भएको छैन कि।
भिडियो पनि चाहियो।
अमितलाई भिडियो पनि चाहिएको छ, उता क्लबमा हेरिरहेको छ उसले।
मिथिला नेपालको यो पनि नेचर फाइबरबाट, जति पनि नेचर फाइबरबाट बनाउँछ।
अलिक टाढोबाट लिनु न, नजिक हो क्या धेरै।
यहाँबाट गरेपछि अब छोडिदेऊ न, अब के छोडिदेऊ।